नमस्कार झोर्ली सम्पूर्णमा, तपाईहरु सम्पूर्णमा म तपाईलाई आज एकदमै म छ तर पनि म हजुरहरूलाई भिडियो बनाएर देखाउँदैछु। यो वर्षको अन्तिम फलफूल भनौँ, घरमै भएको फलफूल म तपाईहरुलाई देखाउँदैछु। आजबाट त्यसको रुखलाई पनि काटे काटे गर्छु। अब खाएर भ्याएपछि अब अन्तिम भनौँ, अन्तिम फलफूल। अनि त्यसपछि अहिलेको सिजन सकियो। अब अहिले काटेपछि अर्को साल फेरि ठ्याक्क खाने राम्रो मिठो हुन्छ। त्यसो भएको भएर रेडी गरिसकेँ मैले चाहिँ। हेरौँ, म तपाईँहरूलाई देखाउँछु।
अफ गरेर निकाल्नु पर्यो मलाई। साह्रै नराम्रो काँडा हुन्छ कि उल्टो काँडा हुन्छ यो, साह्रै नराम्रो नमिठो खालको काँडा हुन्छ। धेरै गलक्क पाकेको झन् मिठो हुन्छ कि यो। त्यहाँ पाकेको पाकेको खाइरहेको छु मैले। हल्का चाम्रो खालको यत्तिकै राख्दैछु। हुन ए भित्रभित्र पाके हो, हात हाल्ने बित्तिकै काँडाले झमेलाएर भ्याउँछ। ए यहाँ भित्रभित्र त ठुल्ठुलो फले, के गर्नु, काँडाहरू यस्ता खाने, यस्ता राक्षस काँडा खान पनि दिएनस्। ओए तानिहाल्छ कि फेरि, बेउरै छैन यसको, फेरि यही नराम्रो बेउरा छ, फल्छ भित्रभित्र अनि खान पनि दिँदैन। यस्तो भित्र फलेर होइन, खस्यो कति राम्रो थियो। हेर्नु त, टिप्दै खाइरहेको छु। मजा आउँछ मजा। हेर्नु त एकदम। कति छ कति छ अझ, गाह्रो भयो टिप्न पुरै। यहाँ हेर्नु त, खोल्साइदिएर हात त्यस्तो गराइदियो, पुरै तानिदिन्छ कि उसलाई त, छालालाई त चस्सै तानिदिन्छ अनि सन्चै हुँदैन यसले ताने, फेरि चिलाउँछ पछि। चराहरू आइसके खानालाई, छोडिदिन्छु अब चाहिँ म। धन्यवाद तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो करेला हेर्नु न मस्तले चढ्न लागिरहेको छ अब। अनि के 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 फुलहरू पनि लगाएको छु यहाँ, अब बाँच्नै छ। एउटा चाहिँ मजाले यसलाई चाहिँ बनाइदिएर यस्तो बनाएर मजाले फुलेको छ। अब यिनीहरू पनि फुल्नलाई रेडी भएको छ। धेरै भयो नि त समय, अब चाहिँ राम्रो भइरहेछ यी। अनि सिमीहरू मजाले निस्केको छ, म पछि देखाउँछु हजुरहरूलाई यिनी सबै। अनि यो चाहिँ बडा जान्ने बिचारी भएर पछाडि थियो, अनि अगाडि सारिदिनु पऱ्यो भने अस्ति नै पानी आएको बेलामा सारेको त फाइदा होइन बेफाइदा भयो, झुमरुक्कै परिरहेछ बिचरा, बाँच्ला जस्तो पनि गर्छ। ए कोही त यस्तो भइसक्यो झिन्झटिया पुरै। यो चाहिँ यस्तो राम्रै होला जस्तो छ, बाँचोस् भनिरहेको छु, बाँच्छ होला। फुल कति राम्रो भएको छ यहाँ है।
अनि उतातिर चाहिँ बारीहरूमा के के चाहिँ लगाएको छु, तरकारीहरू, धेरै तरकारीहरू लगाएको छु। अनि फुल चाहिँ सूर्यमुखी फुल चाहिँ निहुरिसक्यो सबै, अब अलिअलि छ होला। अनि अब धेरै छैन। बारी चाहिँ खनेर रोपेर पनि भइसकेको छ। यस्तो भर्खर उता यता उता चाहिँ फलिसकेको छ, यता चाहिँ हेर्नु न कस्तो राम्रो फुल फुलेको छ होइन। अब धेरै छैन, एक दुईवटा मात्रै छ, अरू सबै निभेर यस्तो भइसकेको छ। हेर्नु त, यसको के के गर्नु मिल्छ भन्नुहोस् त, तपाईँलाई थाहा छ भने। अचार पनि खानु मिल्छ अरे यसको चाहिँ, यो भित्रको दानाहरू। मलाई चाहिँ फुल मनपर्ने, एकदमै धेरै फुल मनपर्छ। यति धेरै घाँसहरू निक्लिएको थियो बारीबाट। यता पनि खनेको छ, अझै माथि अलिकति खन्नु छ अनि तल खन्नु छ, त्यसपछि सक्यो। धन्यवाद, धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्णलाई। यताको झारहरू निकाल्नै छ, यताको सबै निकालेर भ्याएँ, अनि यताको निकाल्नै छ अझै, अलिअलि निकालेको यता निस्किसक्यो। फेरि यो बर्खा लाग्यो भने छिटो निस्किँदो रहेछ कि। अनि त म यता देखाउँछु हजुरलाई है, तोरीको साग कस्तो राम्रो भएको छ कि। अस्ति लगाएको तोरी हेर्नु न, हरियै भएको छ, मजाले उम्रिएको छ। उता उता पनि उम्रिरहेको छ, मकै पनि मजाले उम्रिरहेको छ। अनि अस्ति नै लगाएको भान्टा हेर्नु न कति छिटो छिटो बढाएको छन् कि, कति खुसी लागिरहेको छ। हेर्नु न यतातिर ठुल्ठुलो भइसक्यो भान्टाहरू हेर्नु त ठुल्ठुलो भइसक्यो कि, ऊ 3-4 पाते भइसक्यो कि, हर्लक्क बढिरहेको छ। खनिदिएँ, पानी हालिदिएँ, मल हाल्नै त्यसै छ, मल ल्याउनु भनेको एकदम पानी आएको आइ गरेर त्यो मल चिसो भएर बोकेर ल्याउनै नसकेको, त्यही भएर ल्याएका छैनौँ। अनि यो पारी देख्नु भएको छ नि, यो हरियो झाडी, त्यो इस्कुसको झाडी हो, त्यसको साग खाइरहेको छु मैले बेला बेलामा। हिजो पनि खाएको, अझै एक दुई फेर खान मिल्ने जति आङ्कुरो लगाएको छ, त्यसलाई बिस्तारै खानु पर्ला कहिले कसो। अनि यता पछाडि ए यहाँ सानो एउटा फुच्चे गाँजाको बोटो उम्रेछ। अनि यहाँ पछाडि पनि फुलहरू लगाएको छु, सिमीहरू लगाएको छु होइन। पछि तपाईँहरूलाई ठुलो भइसकेपछि फलेपछि मस्त देखाउँछु नि। अनि हाम्रो यहाँ साइडमाको पिपलको बोटको पातहरू सबै खसेर कस्तो भुइँभरि खसेर ताउनी आएको आइगरेको थियो उडाउँदा, अहिले पलाएर कस्तो राम्रो भएको छ पिपल चाहिँ। ल हेर्नु त, वा कस्तो दामी भएको छ है, कस्तो राम्रो पलाएको छ कि। अब झन् धेरै छिप्पियो भने राम्रो हुन्छ, अब राम्रो भएको छ। अनि ऊ त्यो पानी हाम्रो एभोकाडो अनि फल्या छ अलिअलि, अब पछिसम्म बचेको बच्दैन, फल्न चाहिँ फलिरहेको छ, राम्रो भएको छ। हेरौँ कस्तो हुन्छ पछिको दिनहरूमा। अनि त फर्सीको बोटहरू हेर्नु न कस्तो भएको छ है, घाँस पनि उम्रिएको छ, त्यो घाँस उखालेर फाल्नु छ। अब फर्सी सारिदिएपछि अलिक टाढा टाढा भयो भने बल्ल घाँस उखालेर फालिदिनु पर्ला भन्ने सोचिरहेको छु। हेरौँ यता साइडमा पिँडालुहरू रोपेको अलिअलि मात्रै उम्रिरहेको, टुसा निस्किरहेको छ। पछि देखाउँछु म हजुरहरूलाई है, ठुलो भयो भने राम्रोसँग देखाउँछु है। यति नै हो, हस् धन्यवाद।